गएको त्यतिखेर उहाँलाई
अन्तिम भेट त्यतिखेर हो क्या तपाईँको चाहिँ?
हाँसेर जानुभयो, महारानी पनि हाँसेर जानुभयो हो
राजालाई भेट्ने त भाग्यमानी हुन्छ नि।
कस्तो समस्या
भने त्यतिखेर हो। आज त्यो कुरा मलाई याद आउँछ, उहाँले पनि हाँसेर जानुभयो।
हो त नि, के अरे कहाँ हो, ककानीमा दुईजना बुढाबुढी हिँडिराखेका छन् रे, अनि ल बस्नुहोस् भनेर गाडीमा ल्याएर बाइपासमा ल्याएर छोडिदिएको भन्नु। उसले जसलाई पनि आउनुहोस् बस्नुहोस् भनेर हिँडेको देख्यो भने
हाम्रो यो पहिलेको राजा रानीको कुरा गरेँ के मैले,
दिपेन्द्र, वीरेन्द्र, वीरेन्द्र राजा।
उहाँ जस्तो परिवार कहीँ पनि देखाएन यो संसारमा मैले। उहाँ जब खटेपछि नि मेरो दिमागमा अलिक असर पऱ्यो भन्ने कुरा गरेँ के,
हो, बुढापाका धेरै जस्ता रहेछ।
ए।
धेरै डर पनि लागेर आयो त्यतिखेर। लैनचौरमा थियो कि म सुमनको घरमा, यो स्कुलको यता लाइनमा अहिले के कलेज बनाएको छ त्यहाँ, फेरि सुमनले बेचेर उनीहरू चाहिँ उता को त्यो बेचेर त्यहाँ अहिले कलेज बनाउनु दियो। त्यो घरमा बसेको थिएँ त्यतिखेर उहाँको घटना भएको बेलामा। फेरि 6 बजे न्युज आइपुगेको बिहान, फोटोमा हेरेको, बेलुका डाङडुङमा परेको हो, आवाज पनि आएको मैले सुने।
राजा मऱ्यो भनेर।
पहिलोपल्टमा।